हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सुरु भयो प्रचण्ड नेपाल समूहको एम्बुलेन्स सहित शक्ति प्रदर्शन। शेरबहादुर देउवाको नयाँ चाल, रामचन्द्र पौडेललाई प्रधानमन्त्री बन्न प्रस्ताव। रेटमाथि आज पनि सर्वोच्च अदालतको संवैधानिक इजलास जारी। आज प्रचण्ड माधव समूहले 1 लाख भन्दा बढी कार्यकर्ता सडकमा उतार्दै। प्रधानमन्त्री ओली पक्षको दाबी, प्रतिनिधि सभा पुनर्स्थापना भए प्रतिगमन। प्रचण्डलाई ओलीको प्रश्न, तपाईलाई यहाँसम्म पुर्याउनेका छोराछोरीको अवस्था कस्तो छ? र आज हुने प्रचण्ड माधव समूहको प्रदर्शन खतराजनक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि आज पनि सर्वोच्च अदालतको संवैधानिक इजलास जारी रहने भएको छ। आजको संवैधानिक इजलासमा पनि विभिन्न कानुन व्यवसायीहरूको बहस जारी हुने भएको छ। इजलासमा बिहिबार 7 जना कानुन व्यवसायीहरूले बहस गरेका थिए, जसमध्ये रिट निवेदक समृत खरेल, ज्ञानेन्द्र बहादुर आरड तथा रिट निवेदकको तर्फबाट अधिवक्ता ओमप्रकाश अर्याल, सुलभ खरेल, टीकाराम भट्टराई, गुणानिधि नेउपाने र डा ठगेन्द्र गिरीले बहस गरेका थिए। बहसका क्रममा रिट निवेदक समृत खरेलले प्रतिनिधि सभा विघटन गर्दा लिएको आधारमाथि प्रश्न उठाएका छन्। नेपालमा लिखित संविधान भएकाले संसदीय मूल्य मान्यताको नाममा प्रतिनिधि सभा विघटन गर्न नपाइने उनको तर्क छ। अधिवक्ता सुलभ खरेलले विगतमा पटक पटक संसद विघटन हुँदा देश सङ्कटमा गएकाले अहिले सुधारिएको संसदीय व्यवस्था अङ्गीकार गरिएको पुष्टि गरेका छन्। त्यसैगरी अधिवक्ता ओमप्रकाश अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा पुनर्स्थापना गरेर राजा ज्ञानेन्द्रले जस्तै जनताको नासो जनतालाई फर्काउन सक्ने आशंका गरेका छन्। अधिवक्ता अर्यालले राजपत्रमा अझै पनि विघटनको सूचना प्रकाशित नभएको दावी गरेका छन्। अर्का अधिवक्ता टीकाराम भट्टराईले प्रधानमन्त्रीले बलपूर्वक प्रतिनिधि सभा विघटन गरेकाले यसलाई विशेष अधिकारका रूपमा अर्थ लगाउन नहुने बताएका छन्। मुलुकको सार्वभौम संसदलाई प्रधानमन्त्रीले मुडे बलका कारण भङ्ग गरेको उनको आरोप छ। दर्शकबिन त्यसगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले प्रतिनिधि सभा विघटनको विरोधमा आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। रत्न पार्कमा हुने सभामा काठमाडौँको माइतीघर, दिल्ली बजार, च्यान्चुर, कुपन्डोल, प्रदर्शन मार्ग, शान्ति वाटिका, त्रिपुरेश्वर, त्रिचन्द्र कलेज, वाल्मीकि कलेज गरी 9 ठाउँबाट जुलुस निकालेर शक्ति प्रदर्शन गर्न लागि हो। केन्द्रीय सङ्घर्ष समितिले सभा र जुलुसलाई मर्यादित बनाउँदै निर्धारित नारा मात्र लगाउनु पर्ने निर्देशिका जारी गरेको छ। यस अगाडिको विरोध प्रदर्शनमा राष्ट्रपति र प्रधानमन्त्रीलाई गाली गर्दै अश्लील नारा लागेपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो। विरोध सभामा प्रदेश, जिल्ला र मोर्चा सङ्गठनबाट कार्यकर्ता तथा नेताहरू सहभागिता हुने नेकपाले जनाएको छ। त्यस्तै प्रहरी प्रधान कार्यालयले आवश्यक सुरक्षा प्रबन्ध मिलाउन भन्दै मातहतका कार्यालयहरूलाई निर्देशन पनि दिएको छ। मातहतका विभिन्न 12वटा कार्यालयलाई एकमुष्ट पत्र पठाउँदै कार्य एवं अपराध अनुसन्धान विभाग अन्तर्गतको कार्य महाशाखाले त्रुटिरहित भरपर्दो सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएको हो। प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलद्वारा हस्ताक्षरित पत्रमा महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी कार्यालय रानी पोखरीले थप स्रोत साधन र जनशक्ति माग गरे बमोजिम आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको छ। प्रहरीको सुरक्षा सेवा व्यवस्थापन निर्देशनालयलाई महानगरीय प्रहरी परिसरसँग समन्वय गरी नायब निरीक्षकको कमान्डमा भिड नियन्त्रण पोसाक फुल गियर सहित 100 जना थप प्रहरी पठाउन निर्देशन दिएको छ। लेखा शाखालाई सवारी साधनमा आवश्यक पर्ने इन्धनको व्यवस्था मिलाउन निर्देशन गरिएको छ। भण्डार शाखालाई आवश्यक पोसाक र हात हतियार उपलब्ध गराउन निर्देशन समेत दिएको छ। पत्रमा सशस्त्र प्रहरी गण 1लाई महानगरीय प्रहरी परिसरसँग आवश्यक समन्वय गरी सवारी साधन सहित सहीको कमान्डमा 50 जना, प्रहरी विशेष कार्यदल र प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई 75-75 जना प्रहरी खटाउन निर्देशन गरिएको छ। प्रहरी अस्पताललाई चिकित्सक सहितको एम्बुलेन्स महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा राख्न निर्देशन दिएको छ।
दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवारवादमा लिप्त भएको आरोप लगाएका छन्। प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उहाँले मलाई ओलीको छोराछोरी छैन, मेरा त छोरी ज्वाइँ छन् नि, अनि मैले उनीहरूको लागि नगरेर कसलाई गर्नु भन्नुभएको रहेछ। उनले भने मेरा छोराछोरी छैनन्, होइन यो देशका सबै केटाकेटी मेरा छोराछोरी होइनन् भन्दै प्रश्न गरेका छन्। उनले प्रचण्डलाई आफ्नो छोरीलाई जिताउनका लागि हार्ने अवस्था आएपछि मतपत्र च्यातेको समेत बताएका छन्। आफूलाई यहाँ सभामा पुर्याउनेहरूको छोराछोरीको अवस्था कस्तो छ तपाईँले सोच्नु भएको छ भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। आफ्नो मुख्य उद्देश्य समृद्ध नेपाली, सुखी नेपाली रहेको बताएका छन्। देश बनाउनु छ, कसैलाई प्रतिशोधको भावनाले जाने पक्षमा छैनौँ। उनले भने देश बनाउनका लागि हाम्रो यात्रा तय गर्नुपर्छ। समाजमा विभिन्न प्रकारका व्यक्ति हुन्छन्, तिनले आफ्नो स्वार्थका लागि जे पनि गर्न सक्छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद किनबेचको खेल पुनः हुन थालेको हुनाले नै आफूले प्रतिनिधि सभा विघटन गरी ताजा निर्वाचनमा जान लागेको बताएका छन्। प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलाको उद्घाटन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ओलीले अवरोध चिरेर विकास र समृद्धिका यात्रामा अघि बढ्न सरकार र पार्टी दृढताका साथ लागेको बताएका छन्। देशमाथि सांस्कृतिक र अनेक हमला भइरहेको छ, यसमा हामीले सबै सजग हुनुपर्छ। देश बनाउने र बचाउने हो भने हामीले सहमति कायम राख्न आवश्यक छ। उनले भने हामी कुनै आक्रोश, उत्तेजना र पूर्वाग्रह साध्ने होइनौँ। हामी रातो झण्डा फरफराउनेवाला हौँ, काला झण्डा बोकेर हिँड्नेवाला होइनौँ। हामी उज्यालो र चम्किलो भविष्यतर्फको गन्तव्यतर्फ अघि बढ्न स्पष्ट छौँ। हामीलाई देश बनाउनु छ, सुशासन र विकासको बाटोमा जानु छ। अर्को एक प्रसङ्गमा प्रधानमन्त्री ओलीले पीत पत्रकारिता आफै हराएर जाने जनाउँदै देश, जनता, लोकतन्त्र, स्थिरता र सत्यका पक्षमा कलम चलाउन पत्रकारहरूलाई आग्रह समेत गरेका छन्। दर्शकबिन, त्यसगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा विघटनपछि त्यसको पुनर्स्थापनाका लागि आन्दोलन गर्नुपर्नेमा जोड दिएका पौडेललाई देउवाले गत सोमबार निवासमै पुगेर प्रधानमन्त्रीको प्रस्ताव गरेको खुलेको छ। गत सोमबार देउवा र पौडेलले 1-to-1 छलफल गरेको स्रोतले जनाएको छ। देउवाले निर्वाचनपछि सरकारको नेतृत्व काङ्ग्रेसको हातमा आउने दावी गर्दै त्यसको नेतृत्वका लागि पौडेललाई अफर गरेको स्रोतको भनाइ छ। देउवाले प्रतिनिधि सभा पुनर्स्थापनाको आन्दोलनभन्दा काङ्ग्रेसले निर्वाचनमा जोड दिनुपर्ने पक्षमा देउवा देखिएका छन्। प्रधानमन्त्री ओलीले जसरी पनि निर्वाचन गराउने तयारीमा गरेको भन्दै देउवाले पौडेललाई निर्वाचनमा लाग्न र त्यसपछि प्रधानमन्त्री बन्न प्रस्ताव गरेका हुन्। देउवाको यस प्रस्तावबारे पौडेलले अहिलेसम्म मुख खोलेका छैनन्। स्रोतका अनुसार देउवाले अब हुने निर्वाचनमा काङ्ग्रेसले बहुमत नै ल्याउन सक्ने नभएको ठूलो पार्टी बन्ने पक्का भएको पौडेल समक्ष दावी गरेका छन्। छलफलका क्रममा देउवाले पार्टी महाधिवेशनमा आफूलाई सघाउन पौडेल समक्ष प्रस्ताव गरेको जानकारीमा आएको छ। बिहिबार काङ्ग्रेसको वडा स्तरीय विरोध प्रदर्शनको क्रममा सम्बोधन गर्दै पौडेलले संसद विघटन गरेर निर्वाचन घोषणा आफूहरूको लागि फाइदाकै विषय भए पनि संवैधानिक सर्वोच्चका लागि आफूहरूले संसद पुनर्स्थापनाको माग गरेको बताएका छन्। देउवाले गरेको प्रस्तावमा सहमत नहुन देउवा इतरका नेताहरूले पौडेललाई आग्रह गरेका छन्। महामन्त्री शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह सहितका नेताहरू पौडेललाई सभापतिको प्रस्ताव नमान्न दबाब दिएका छन्। कोइराला, सिटौला सहितका नेताहरू प्रधानमन्त्रीले घोषणा गरेको निर्वाचन नहुने बुझाइमा रहेका छन्। त्यसलाई देखाएर सभापति देउवाले पार्टी महाधिवेशनलाई आफ्नो अनुकूल प्रयोग गर्ने खोजेको निष्कर्ष उनीहरूले निकालेका छन्।